सत्यनाम। चार गुरु संसार में धर्मदास बड़े अंश, मुक्ति रास नित्य निया अटल 42 वंश। आसनमा विराजित पूजनीय गुरु साहेब, मेरो निम्ति सद्गुरु कबीर साहेब नै हुनुहुन्छ र सर्वप्रथम उनको चरण कमलमा म मेरो वन्दना बन्दगी टक्राउँदछु। साथसाथै चार गुरु वंश 42 पन्थ श्री 108 गुरु प्रकाश नाम साहेब, नवोदित वंशाचार्य उदित मुनि नाम साहेब, साथै आजको यस सत्सङ्ग सभामा उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारी वर्ग, महिला मण्डल, नवयुवक मण्डल, बच्चा मण्डल, नारी वीराङ्गना, महिला मण्डल, सबैमा एक मुष्टमा म बन्दगी टक्राउन चाहन्छु। सप्रेम साहेब बन्दगी साहेब। समय 4 बजिसकेको रहेछ र गुरु साहेबले छोटो बोल्नु भन्नुभएको छ मलाई र उहाँको आदेशलाई पालन गर्दै 10-15 मिनट मात्र म मेरो शब्द राख्नेछु। र हामीलाई ज्ञात भएकै कुरो हो, भदौ पूर्णिमामा हामी हाम्रो मठमा चौक आरती गर्ने गर्दछौँ र भदौ पूर्णिमाको धेरै महत्त्व छ। अघि हाम्रो गुरु साहेबले भनिसक्नु भएको छ। आजभन्दा करिब 640 वर्ष अगाडि, सरी 540 वर्ष अगाडि हिजोको दिन भदौ पूर्णिमाको दिनमा सद्गुरु कबीर साहेबले आफ्नो परम शिष्य धनी धर्मदास साहेबलाई तिमीले अबदेखि वंश 42को माध्यमबाट पन्थको प्रचार गर्नुपर्छ, सत्यपुरुषको ज्ञान फैलाउनुपर्छ भनेर चाहिँ वंश 42को आशीर्वाद दिनुभएको थियो। र भदौ पूर्णिमा कुनै साधारण पूर्णिमा होइन। हामी कबीर पन्थको निम्ति भदौ पूर्णिमाको अति गहिरो महत्त्व छ। त्यसै कारण भदौ पूर्णिमा हामीले आफ्नो जीवनलाई धन्य बनाउने दिन हो। त्यो समयमा सद्गुरु कबीर साहेबले जुन चाहिँ आशीर्वाद धनी धर्मदास साहेबलाई दिनुभयो र जुन प्रकारले त्यो आशीर्वादलाई धनी धर्मदास साहेबले स्वीकार गर्नुभयो र सत्यपुरुषको सन्देशहरू जनजनमै फैलाउनु भयो, त्यसको भागीदारी हामीलाई पनि बनाउनु भयो। हामी कबीर पन्थ छौँ, हामी धन्य हुनुपर्छ र हामीले आफ्नो दिन धन्य बनाउने दिन पनि भदौ पूर्णिमा हो। किनभने जस्तो प्रकारले धनी धर्मदास साहेबले सद्गुरु कबीर साहेबको उपदेशहरूलाई सुनेर आफ्नो जीवनमा उतार्नुभयो, त्यसरी नै हामीले धनी धर्मदास साहेबकोबाट प्रेरणा लिनुपर्छ र हामी प्रत्येकमा धनी धर्मदास साहेबले जुन चाहिँ सद्गुरु कबीर साहेबबाट बोध भएको त्यो बोध हामीलाई पनि हुनुपर्छ। र भदौ पूर्णिमा हामीले धनी धर्मदास साहेबलाई स्मरण गरेर आफूलाई पनि धनी धर्मदास साहेब जस्तै ज्ञानले परिपूर्ण बनाउने चेष्टा प्रयास गर्नुपर्छ। त्यही प्रयास गर्ने अथवा त्यो धनी धर्मदास साहेबको भावना जुन चाहिँ थियो त्यो भावनालाई बुझ्ने दिन चाहिँ भदौ पूर्णिमा हो। भदौ पूर्णिमा आउँछ, हामी चौका आरती गर्छौँ, नरिवल अर्पण गरेर हामी फर्केर गएर भदौ पूर्णिमा सक्यो भन्ने दिन चाहिँ भदौ पूर्णिमा हो। यसको अर्कै महत्त्व छ। भदौ पूर्णिमा चाहिँ धनी धर्मदास साहेबलाई स्मरण गरेर उहाँले जस्तो प्रकारले सद्गुरु कबीर साहेबमा आफूलाई न्यौछावर गराएर, आफूलाई समर्पित गराएर सद्गुरु कबीर साहेबको एक एक उपदेशलाई आफ्नो जीवनमा उतार्नु भएको र आफूलाई जगाउनु भएको, त्यसरी नै हामी प्रत्येकले भदौ पूर्णिमा आएपछि धनी धर्मदास साहेबलाई स्मरण गरेर आफूभित्रको त्यो लुकेको ज्ञानलाई जगाउने दिन हो। र यसैको उपलक्ष्यमा हामी मठमा चौका आरती सम्पन्न गर्छौँ र हिजोको दिनमा अति आनन्दपूर्वक हाम्रो चौका आरती सम्पन्न भयो। र हिजोको दिनमा हामीले नरिवल अर्पण गऱ्यौँ, सतीपुरुषलाई सम्झ्यौँ। प्रत्येक चौका आरतीमा हामीले साहेबलाई सम्झिन्छौँ र हाम्रो सागेती चौकामा हामी पुष्प अर्पण पनि गर्छौँ। तर प्रत्येक पूर्णिमामा हामीले हाम्रो पुर्खा गुरुहरू अथवा धनी धर्मदास साहेब नै भनौँ, उहाँलाई प्रेरणा बनाएर उहाँ जस्तै आफूलाई बनाउने प्रयास गर्नुपर्छ। प्रत्येक व्रतमा हामीले आफ्नो विकारहरूलाई पछि फर्केर हेरेर आफूलाई सुधार गर्ने चेष्टा गर्नुपर्छ। र भदौ पूर्णिमा पनि एउटा यस्तो दिन हो जुन दिनले चाहिँ हामीले आफूलाई परिवर्तन गर्नु सक्छ, त्यो भावना हामीमा ल्याउनुपर्छ। र आजभन्दा 540 वर्ष अगाडि धनी धर्मदास साहेबलाई सद्गुरु कबीर साहेबले वंश ब्याजको आशीर्वाद दिनुभएको पावन दिन हिजो थियो। र हाम्रो यो चाड हो, हाम्रो एउटा एकदमै ठुलो पर्व हो। यसलाई हामीले एकदम मनलाई शुद्ध शान्त गरेर, क्रोधलाई हटाएर, काम वासनालाई हटाएर, लोभलाई हटाएर, सम्पूर्ण चिज समर्पण गरेर चाहिँ हामी चौका आरतीमा आउनुपर्छ। तर हाम्रो दशा यस्तो छ कि छैन, विचार गरेर हेर्नुहोस्। कसैले केले भ्याउँदैन, कसैलाई के को चिन्ता, कसैलाई के को चिन्ता, तर त्यस्तो चाहिँ हामीले वास्तवमा गर्नु हुँदैन। र धनी धर्मदास साहेबको इतिहास हामीले हेर्नुपर्छ जानकारीको रूपमा मात्र होइन, तर आफूलाई धनी धर्म उहाँ करोडपति थियो त्यो समयमा, राजाहरूले पनि उहाँबाट लोनहरू लिने गर्थे त्यो समयमा। सुधर्मावती उनको माताको नाम थियो, मनमहेश उनको पिताको नाम थियो, एकदमै धनवान व्यक्ति। तर जब उहाँले सद्गुरुको शरण प्राप्त गरे, उहाँले सम्पूर्ण जीवन धन सम्पत्ति सारा सद्गुरुको विषयमा अर्पण गरिदिनु भएको थियो। पछिबाट उहाँको नाम धनी धर्मदास साहेब भयो, किनभनेदेखिलाई सद्गुरुको शरणमा उनले आफ्नो सारा सम्पत्ति नै न्यौछावर गरिदिनु भयो। 56 करोडको सम्पत्ति त्यो समयमा सद्गुरुको शरणमा अर्पण गरिदिनु भयो। उहाँ कङ्गाल हुनुभयो, तर उनको नाम चाहिँ धनी भयो त्यति बेला। जब संसारको धनलाई, सम्पूर्ण धनलाई साहेबमा अर्पण गरेर कङ्गाल भयो, केही पनि रहेन उनको, त्यहाँदेखि चाहिँ उहाँको नाम चाहिँ धनी धर्मदास भयो। किनभने सब कुछ उनले धनी धर्मदास साहेबले सद्गुरु कबीर साहेबमा अर्पण गरिदिनु भएको थियो। त्यसरी नै हामीले पनि आफ्नो जीवनलाई साहेबको शरणमा अर्पण गऱ्यौँ भनेदेखिलाई वास्तविक धनी हामी हुन्छ। सांसारिक धनी भएर केही फाइदा छैन। हो, गृहस्थमा हरेक चिजको हामीलाई आवश्यकता हुन्छ, तर जति आवश्यकता छ त्यतिको मात्रै हामीले लोभ गर्नुपर्छ। साहब इतना दीजिए जहाँ हामी कुटुम्ब समाई सबलाई थाहा छ नि साहब, मैं भी भूखा ना रहूं, साथ ना भूखा जाऊं। गुरु साहेबले आफ्नो वचनमा धेरै उपदेशहरू दिनुहुन्छ, हर समयमा जानकारीहरू धेरै दिनुहुन्छ। तर जानकारी लिएर मात्र चाहिँ आफूमा त्यो परमात्माको जागृत हुँदैन। परमात्मा जसरी हामीलाई जानकारी हुन्छ, दुधमा घिउ छ, दुधलाई पक्रेर घिउ घिउ भन्यो भन्दाखेरि त्यो दुध कहिले पनि घिउ हुँदैन। माचिसमा आगो त छ, त्यसलाई हेरेर आगो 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 भन्ने जानकारी त छ, तर आगो भन्दामा त्यो माचिसमा आगो उत्पन्न हुँदैन। तोरीको दानामा, सिलामको दानामा होइन तेल हुन्छ, जानकारी त छ, तर त्यो तेल निकाल्न लागि के गर्नुपर्छ? दुधमा घिउ छ, घिउ निकाल्नको लागि के गर्नुपर्छ? मन्थन गर्नुपर्छ, घोल्नुपर्छ। पुरा घोल्दा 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 दुधबाट घिउ निस्किन्छ। जब माचिसलाई यसरी घिसिन्छ तब अग्नि निस्किन्छ, जसरी तोरीलाई पिस्छ तब तेल निस्किन्छ। जानकारी मात्र भएन, केही काम गर्नु पऱ्यो त्यसको लागि। हाम्रो सद्गुरुहरूले, हाम्रो वंशगुरुहरूले हामीलाई ज्ञान दिनुहुन्छ, धेरै जानकारी हामीलाई दिनुहुन्छ, तर त्यो जानकारीलाई सुनेर हामी गएर जानकारी मात्र लिएर चाहिँ फाइदा छैन। त्यो जानकारीलाई चाहिँ जानकारीलाई अनुभवमा परिवर्तन गर्नुपर्छ, तब मात्र त्यो सार्थक हुन्छ। जसरी घिउबाट दुध निकाल्नु लागि मन्थन गर्नु पर्यो, मेहनत गर्नुपर्छ। त्यसरी नै सद्गुरुहरूले दिनुभएको ज्ञानलाई जानकारी मात्रै नबनाएर त्यसको चिन्तन मनन गरेर त्यो ज्ञानलाई आफ्नो जीवनमा उतार्नुपर्छ। म साथीले भन्नुहुन्छ लोभ गर्नुपर्छ, यथासम्भव गर्नु हुँदैन, घमण्डी हुनु हुँदैन, अहङ्कार गर्नु हुँदैन, जानकारी त तर के गर्नु, मन्थन गर्नु पऱ्यो नि। आजको दिनमा चाहिँ म जत्तिकै कसैले मलाई क्रोध दिलाए पनि म क्रोधित हुँदिनँ, दिनभरिको लागि शान्त। आजको दिनदेखि म मेरो जति लोभ छ त्यसलाई अलिक डाउन गर्छु। यस्तो सङ्कल्प चाहिँ आफूले लिनुपर्छ, तब मात्रै दुधदेखि घिउ बनिन्छ अथवा जानकारीदेखि त्यसलाई आफूलाई अप्नाएपछि त्यो जीवन चाहिँ सार्थक हुन्छ, त्यसको चाहिँ महत्त्व हुन्छ। र त्यो काम चाहिँ धनी धर्मदास साहेबले गर्नुभएको छ। सद्गुरु कबीर साहेबले जति जानकारी दिनुभयो सारा जानकारीलाई उहाँले मन्थन गरेर चिन्तन गरेर हजारौँ प्रश्न धनी धर्मदास साहेबले सद्गुरु कबीर साहेबले त्यतिखेर गर्नुभयो। सबै प्रश्नको उत्तर धनी धर्मदास साहेबलाई कबीर साहेबले दिनुभयो, जानकारी प्राप्त गर्नुभयो। जानकारी प्राप्त भएर त्यसलाई आफ्नो जीवनमा उतार्नुभयो र उहाँको नाम धनी धर्मदास साहेब। र सद्गुरु कबीर साहेबले जुन चाहिँ आशीर्वाद दिनुभएको थियो त्यो आशीर्वादलाई उहाँले पूर्ण रूपले स्वीकार गर्नुभयो र आफ्नो जीवन साहेबमा अर्पण गरिदिनु भयो। र उहाँबाट वंश बिहारी चल्दै चल्दै आएर वंशगुरुहरूको जिउँदो सद्गुरु कबीर साहेबको हामी दर्शन गर्छौँ कामकरणमा गएर। हामी कति सौभाग्यशाली छौँ। वंश बिहारी संसही वंश रूप हमार भन्नुभएको छ साहेबले, कबीर साहेब। वंश बिहारीमा जुन चाहिँ गुरुहरू हुनुहुन्छ, वंश गुरुहरू, त्यो वंशगुरु साधारण मनुष्य हुनुहुन्न, उहाँहरू स्वयं सद्गुरु कबीर साहेबको स्वरूप हुनुहुन्छ। जानकारी बाहिर बाहिर छ, तर त्यसलाई आफ्नो भावनामा ल्याउनु पर्यो। जब हामी साहेबको दर्शन गर्छौँ, जब भावना छ भने साहेबमा सत्पुरुष देख्न सक्छौँ हामी। पञ्चश्री प्रकाश नाम साहेब हाम्रो सौभाग्यले यहाँ आउनुभयो हामीलाई दर्शन, तर त्यो भावना छैन भने हामीले उहाँलाई साधारण व्यक्ति देख्छौँ। तर त्यो भावना, त्यो समर्पण हामीले ल्याउँ भनेदेखिलाई उहाँ नै सद्गुरु कबीर साहेब हुनुहुन्छ। र हामी यति साह्रो भाग्यशाली छौँ कि हामीले जिउँदो सद्गुरु कबीर साहेब अहिले पनि हामीले दर्शन गर्न सक्छौँ। अब उहिलेको महाभारतको कथाहरू सुन्नुहोस्, त्यति बेला राम कृष्ण भगवान्हरू भनिन्थ्यो। उहिले त्यो बेलाको व्यक्तिहरूको लागि राम त एउटा मान्छे थियो नि त, अहिले आएर पनि उहाँलाई भगवान् भनेर भन्छ। त्यस्तै प्रकार कृष्ण भगवान्लाई पनि कतिले मान्छे भन्थ्यो त्यति बेला, राजा त्यो समयमा त मान्छे थियो, बातचित गर्नुहुन्थ्यो, भजन गर्नुहुन्थ्यो, तर अहिले आएर है उहाँलाई भगवान्को दर्जा। त्यसरी नै हामीमा पनि सद्गुरु कबीर साहेबको कृपा छ। अहिले हामीले जिउँदो सत्यपुरुषको सद्गुरु कबीर साहेबको दर्शन वंशगुरुहरूमा गर्न सकिरहेको छ। तर हामीमा एउटा अहङ्कार छ कि हामीले साहेबलाई मनुष्य देख्छौँ, तर यो भुल चाहिँ हामीले गर्नु हुँदैन। अर्को कुरा जुन चाहिँ मुक्तिको कुरा आउँछ नि, मुक्ति केवल वंशगुरुहरूले हामीलाई दिन सक्नुहुन्छ। किनभने सद्गुरु कबीर साहेबको धनी धर्मदास साहेबको आशीर्वाद लिएर वंशगति चल्दै आइरहेको छ र मुक्ति भन्ने कुरा वंशगतिबाट हुन्छ। कटिहार गुरु साहेबहरू केवल माध्यम मात्र हो। तपाईँको श्रद्धा भक्ति ठिकै छ, गुरु साहेब हाम्रो सद्गुरु भनेर बन्दगी गर्नुहुन्छ हामीलाई गुरु सम्झेर, त्यो एकदमै राम्रो हो। तर यो होइन कि गुरु नै सबै छैन, गुरु चाहिँ एउटा माध्यम हो। गुरुको कार्य के हुन्छ भन्दाखेरि गुरुले चाहिँ कटिहारले चाहिँ वंशगुरुकोसम्म पुर्याउने काम वास्तवमा। र जुन चाहिँ वंशगुरुहरूले अधिकार दिनुभएको छ चौकाहरूको, त्यति गर्ने काम हो। र गुरुहरूको काम चाहिँ सद्गुरुकोमा पुर्याउनु। र मुक्ति भन्ने कुरा चाहिँ कटिहार एउटा माध्यम हो, कटिहारले मात्र दिनै सक्दैन। चाहिँ जब चार गुरु वंश व्यास कृपा हुन्छ तब मात्र मुक्ति हुन्छ। चार गुरु और नौतम अंश मुक्ति करे सब जगह की हंस। त्यसमा त कटिहारको नाम त छैन। चार गुरु और नौतम अंश, चार गुरुमा जुन चाहिँ वंशहरू चल्यो, जस्तो धन धर्मदास साहेबको दर्शन हुनुहुन्छ, कबीर साहेबले आशीर्वाद दिनुभयो त्यहाँबाट वंश चलिरहेको छ, त्यहाँबाट मात्र मुक्ति हुन्छ। र त्यो गुरुहरू बिचमा जब वंश टुट्छ अथवा कालको छल पर्छ, त्यति बेला नौतम श्लोक छोडाउने काम साहेब आउनुहुन्छ र उहाँबाट मुक्ति हुन्छ। मुक्ति चाहिँ वंशहरूबाट हुन्छ।
चार गुरु संसार में धर्मदास बढे अंश, मुक्ति राज तीन नाटक के अंश, मुक्तिको राज दिलाउने चाहिँ केवल वंश के अंश। कडिहारले चौका आरती गर्नुहुन्छ, त्यो एउटा नियम हो हाम्रो। र चौका आरतीको माध्यमबाट अंश पार हुन्छ। तर जब चौकामा कडिहारहरू बस्छ, चार गुरुलाई प्रार्थना गर्नुपर्छ, नौतम सूरज चूडामणिलाई प्रार्थना गर्नुपर्छ। उहाँले कृपा गर्यो भने मात्रै अंश पार हुन्छ। कडिहार केवल माध्यम गुरु जस्तो। त्यसै कारणले गर्दा जब पनि कडिहार गुरुहरूलाई गुरु माने तापनि आफ्नो वंश गुरुहरूलाई कहिले पनि हामीले एकछिन पनि बिर्सिनु हुँदैन। कडिहार हजुरहरूको गुरु हो, तर वंश गुरुहरू आउनुभयो भने उहाँहरू गोविन्द हुन्छ। भनिन्छ गुरु गोविन्द खडे काके लागो पाऊ भन्दाखेरि साहेबले भन्नुभएको छ पहिला त गुरुलाई शरण पर्छ। त्यसको मतलब होइन गुरुलाई पक्रेको पक्रेको गर्ने, त्यहाँ गोविन्द हुनुहुन्छ, गुरुलाई एकपल्ट बन्दगी गरेर बिदाई मागेर म चाहिँ मेरो सद्गुरु आउनुभयो, तपाईँलाई बिदाई मागेर गोविन्दकोमा जान्छु, त्यो खालको भावना। र गोविन्दले मात्र मुक्ति दिलाउन सक्नुहुन्छ। सहतेची बङ्कीची गुरु चतुर्भुज धर्मदास, चार गुरु संसारमा मेटे यमके त्रास। र चार गुरुले मात्रै हाम्रो जुन चाहिँ जमको त्रास छ, भ्रम उत्पन्न गरेको छ हामीमा, उहाँले मात्र मुक्ति दिलाउन सक्नुहुन्छ। यदि कुनै भक्तले केवल कडिहारसँग मात्र आफूलाई सीमित राख्यो भनेदेखिलाई त्यो जीवको कहिले पनि मुक्ति हुँदैन, त्यो याद गर्नुपर्छ। कडिहार केवल माध्यम हो, गुरु हो, तर सद्गुरु चाहिँ सद्गुरु कबीर साहेब हुनुहुन्छ या त वंश बिहारी हुनुहुन्छ। कडिहार केवल गुरु हुनुहुन्छ, तर माध्यम चाहिँ कडिहारै हो। तर आफ्नो गोविन्दलाई चाहिँ हामीले कहिले पनि आफ्नो स्मरणमा चाहिँ ओझल गर्नु हुँदैन। जुन भक्तले कडिहारसँग आफूलाई सीमित राखेर चाहिँ वंशगुरुलाई ध्यान दिएन भनेदेखिलाई चाहिँ उसको कहिले पनि मुक्ति हुँदैन। नेपालतिर हामी जान्छौँ भ्रमणमा, म रामेघाट जाउँ साहेबको दर्शन गर्न हुन्छ, तर उहाँले कडिहारसँग मात्रै कति सीमित राखेको छ। कति यस्तो छ नेपाल खण्डमा जसले वंशगुरुको साक्षात् दर्शन गर्न सक्नुभएको छ, सक्नुहुन्छ उहाँहरूले, र पनि पश्चिमतिर विशेष टाढो छ उहाँहरू, गुरु साहेब आयो भनेदेखिलाई उहाँहरूले एकदम भए। तर यो चाहिँ एउटा भुल हो। गुरु साहेब चाहिँ एउटा केवल माध्यम हो। अब जिउँदो सद्गुरु कबीर साहेब हुँदा हुँदै आफ्नो कडिहार गुरुलाई नै सद्गुरु मानेर बसेर चाहिँ हुँदैन। कडिहार एउटा गुरु हुनुहुन्छ, उहाँले गोविन्दकोमा पुऱ्याउँदैछ भनेदेखिलाई चाहिँ आफू जानुपर्छ। र सद्गुरु कबीर साहेब जिउँदो सद्गुरु कबीर साहेब हुँदा हुँदै कडिहार छ भने कडिहारलाई बन्दै गरेर म मेरो सद्गुरु कबीर साहेबको पास जान्छु भनेर बिदाई माग्नु लागि चाहिँ पहिलो चरण चाहिँ कडिहारमा पर्ने हो। वास्तवमा चाहिँ बुझ्नुपर्छ। गुरु गोविन्द दो खडे काके लागे पाए, बलिहारी गुरु आपने गोविन्द दियो बताए। त्यसको अर्थ सिधै हुन्छ, परमात्मा छ, आफ्नो गुरु यहाँ छ है। पहिला चाहिँ कस्तो चरण पर्ने, एकैचोटि दुईजना खडा आफ्नो अगाडि छ भनेर प्रश्न गर्नुहुन्छ। तर कति मान्छेले के बुझ्छ, गुरुको पाइला जानु, गोविन्दलाई छोड्ने। त्यो चाहिँ होइन। गुरुको पाइला राख्नुको अर्थ चाहिँ यो हो कि पहिला जुन चाहिँ गुरुले हामीलाई साथ दीक्षा दिनुभयो, उहाँको शरणमा जानु, उहाँलाई धन्यवाद दिएर दुनियाँको कृतार्थ भयो। त्यसपछि जुन चाहिँ गुरु सद्गुरुको दर्शन उहाँले गराउने शक्ति क्षमता दिनुभयो, त्यसको लागि धन्यको बन्दै गरेपछि बिदाई मागेपछि गोविन्दको गराउनु। र हाम्रोमा त्यो भावना चाहिँ हुनुपर्छ। कडिहार गुरुको के छ, श्रद्धा भाव एकदमै राम्रो, एकदमै राम्रो हो। तर कडिहार सँगसँगै वंशगुरुको स्मृति जान्छ, वंशगुरुमा जान्छ। कडिहार त साहेबले एउटा आशीर्वाद दिनुभएको, एउटा अधिकार दिनुभएको चौका आरती गराइदिनुपर्छ। एउटा सिस्टम छ जुन चाहिँ चौकाहरू लगाइन्छ, बाँकी सारा कृपा चाहिँ वंशगुरुलाई हुन्छ। त्यसले गर्दा चार गुरु नौतम मुक्ति गरिसक्यो, मुक्ति दिलाउने चाहिँ यो वंशगुरु हुनुहुन्छ, जिउँदो सद्गुरु हुन्छ। उहाँलाई चाहिँ हामीले एकछिन पनि बिर्सिनु हुँदैन। उहाँले सतलोकबाट एउटा पवित्र हंस मानव रूप लिएर, मानव रूप भनेपछि त दुःख कष्ट भोग्नु पऱ्यो नि त। हाम्रो निम्ति उहाँले कष्ट गरेर मानव शरीर लिएर हाम्रो कल्याणको लागि यो कुरा हामीले बुझ्नुपर्छ। र वंशगुरु नै हाम्रो सद्गुरु हो, वंश प्यालेस हाम्रो सद्गुरु हो। परिहार गुरु हुनुहुन्छ भनेदेखिलाई हाम्रो सद्गुरु चाहिँ वंशगुरु हुनुहुन्छ। र वंशगुरुको वंशगतिको आशीर्वाद श्री धनधनदास साहेबलाई गुरु भएर चलि आइरहेको छ। अहिले 15मा वंशगुरु हुनुहुन्छ गुरुनाम साहेब, उहाँ सद्गुरु कबीर साहेबको स्वरूप हुनुहुन्छ। उहाँको जब हामीलाई दर्शन हुन्छ, आफ्नो जीवन धन्य भएको हामीलाई आभास हुनुपर्छ, किनभने उहाँ नै सद्गुरु कबीर साहेब। र भदौ पूर्णिमाको अवसरमा आउनुभयो, आएर हाम्रो मठको शोभा बढाइदिनु भयो। यो मठ गोरुबथानको होइन, सारा उत्तराखण्डको मठ हो। तपाईँहरू सालमा एकचोटि चाहिँ सबै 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 मठमा आउनुपर्छ र यो मठको शोभा बढाइदिनुपर्छ। र अति खुसी लाग्यो। आउँदो दिनहरूमा तपाईँहरूसँग यसरी भेटघाट भइरहोस्। र मेरो शब्दलाई आज यतिमै विराम दिँदछु, किनभने समय छैन। तपाईँहरूले मेरो कुरालाई एकदमै ध्यानपूर्वक श्रवण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद बन्दगी गर्दछु। साहेब बन्दगी।